जनकपुर रिपोर्टस.com।
Media club जनकपुरको आयोजनामा प्रदेश नम्बर २ को अवस्थामाथि हामी बहस गर्न गइरहेका छौँ कि 2 वर्षमा अहिलेसम्म प्रदेश नम्बर २ को अवस्था कस्तो छ भन्ने विषयमा हामी बहस गर्नको लागि प्रदेश नम्बर २ का आन्तरिक मामला तथा कानुन राज्य मन्त्री सरोज कुमार कुशवाहाजीसित हामी बहस गर्न गइरहेका छौँ। सबभन्दा पहिले उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। मन्त्रीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मन्त्रीजी, तपाईँलाई थाहा छ 2 वर्ष भइसक्यो, तर अहिलेसम्म प्रदेश नम्बर २ को अवस्थामाथि केही सुधार भएको छैन। कारण के छ? किन तपाईँहरू त्यसमाथि गम्भीरतापूर्वक हेरिराख्नु भएको छैन? किन हो?
अब कस्ता सुधारका कामहरू भएको छैन। अब धेरै चाहिँ काम जुन गर्ने हिसाबले चाहिँ धेरै कामहरू भएको अवस्था छ। अब तपाईहरुलाई पनि अब विषयगत जुन विषयहरू छ तपाईहरुलाई पनि जानकारी भएको विषय छ। अहिलेको अवस्थामा यो नयाँ संरचना छ। अब संघीयता भन्नाले नेपालमा प्रथमै आएको छ। अब हामीलाई त सुरु दिनदेखि नै हरेक काम गर्नको लागि कानुनको अभाव रहेको छ। अब जबसम्म कानुन निर्माण हुँदैन तबसम्म त कुनै पनि काम चाहिँ अब द्रुत गतिमा जुन अगाडि बढ्नु पर्ने हो त्यो अगाडि बढ्दैन। अब त्यसको निम्ति चाहिँ हामीहरू कानुन बनाइरहेछौँ र यो कुरा 2 सालको हो। 2 सालमा अब विकासको पूर्वाधारको पनि कामहरू र कानुनको जुन अहिले निर्माण छ, निर्माण गर्नुपर्ने हो, त्यो पनि कानुन हामीहरू बनाइरहेको अवस्था छ। अब कतिपय कानुन हामीले बनाएर राखेका छौँ। अब
कानुन बनाउनुहुन्छ, पास हुन्छ कि हुँदैन?
पास त हुन्छ,
तर लागू कहाँ हुन्छ त?
अब लागू त अब के छ कानुनमा कतिपय चाहिँ कानुन यस्तो अवस्थामा छ कि प्रदेशले कानुन बनाएर पनि हुँदैन, केन्द्रले चाहिँ मापदण्ड बनाउनु पर्ने अवस्था छ।
व्यवहारमा त आउनु पर्यो नि।
अब तपाईलाई अवगत गराऊ, अहिले 8 महिना 9 महिनाको हाराहारीमा प्रहरी ऐन हामीले पास गरेको अवस्था छ। अब अर्को थियो कि लोकसेवा ऐन, लोकसेवा थियो, त्यो पनि हामीहरूले गठन गरिसकेका छौँ। अब प्रहरी त भर्ना गर्नुपर्ने हो, अब केन्द्रले अहिलेसम्म मापदण्ड पठाएको छैन, समायोजन चाहिँ ऐन पठाएको छैन।
त तपाईँले बनाउन भएको कानुनको अर्थै भएन नि।
अस्ति भर्खर जानकारी पाए कि त्यहाँ चाहिँ 6वटा चाहिँ राष्ट्रपतिजीले चाहिँ 6वटा चाहिँ कानुन चाहिँ प्रमाणीकरण गरेको छ, प्रमाणित गरेको छ। त्यसमध्ये चाहिँ मैले बुझे अनुसार प्रहरी समायोजन ऐन र अर्को चाहिँ जुन मापदण्डको जुन विषय थियो, सञ्चालनको थियो, त्यो पनि रहेको छ, तर अहिलेसम्म त प्राप्त भएको छैन। मलाई लाग्छ अब त्यो कानुन आइसकेपछि अब यो जुन रुकेको छ प्रहरी भर्ना जुन रुकेको छ त्यो अब छिट्टै हुन्छ।
तपाईँहरू कानुन बनाउनुहुन्छ, तर तपाईँको कानुनको कुनै मान्यता दिइराखेको छैन केन्द्रले। यस्तो अवस्थामा कसरी चलाउनुहुन्छ प्रदेश?
त्यो त संविधानले, त्यो संविधानमा त्यस्तो प्रावधान छ, हामीले भनेर गरेर हुँदैन। त्यो त संविधान पनि त्रुटिपूर्ण छ, त्यो त हामीहरू भनिरहेको छौँ। पार्टीगत पनि अब यो विषय चाहिँ चलिरहेको अवस्था छ। अब जबसम्म संविधानै त्यस्तो छ भने हामी के गरिदिनु हो? हामीले त संविधान टेकेर अगाडि बढ्ने हो।
त पहिला संविधान संशोधन गराउनु पर्यो नि, पहिला संविधानमाथि नै बहस गर्नु पर्यो नि तपाईँहरूको।
होइन, संविधान अब संविधानमाथि पनि बहस गरिरहेको छौँ। तपाईँहरूलाई अवगतै छ, भर्खर चाहिँ हाम्रो चाहिँ पार्टीको बौद्धिक संगठनको जुन हाम्रो चाहिँ गठन थियो त्यसमा हाम्रो राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवजी आउनुभएको थियो। उहाँ पनि थुप्रै कुरा राख्नुभयो कि संविधानमा चाहिँ संशोधन फलानु फलानु नगरिकन यो सम्भव छैन र हामी यसको लागि संघर्षरत छौँ। त हामी त संविधान संशोधनको लागि सुरुदेखि नै संघर्षरत छौँ र अहिले पनि संघर्षरत छौँ र अहिले वर्तमानमा जुन हामीले पाएको छौँ अब त्यसमाथि पनि काम गर्नुपर्ने अवस्था छ।
तपाईँ उपेन्द्रजीको कुरा उठाइदिनु भयो, ठिकै गर्नुभयो। किनकि जबसम्म उपेन्द्रजी सरकारमा बस्नुहुन्छ कुरा गर्नुहुन संविधान संशोधनको, झरिसकेपछि हल्ला गर्नुहुन्छ संशोधनको लागि। यो किन यस्तो भइरहेको छ?
होइन, उहाँ हामी सरकारमा रहँदा पनि सरकारबाट बाहिर आउँदा पनि मूल कुरा के हो, हरेक समयमा संविधान संशोधनको विषय उठाएकै हो।
तपाईँहरू
हाम्रो त सरकारमा जानुको त मूल एजेन्डै थियो संविधान संशोधन।
अब उहाँ चाहिँ संविधान संशोधनमा अब प्रधानमन्त्रीजीले अस्वीकार गर्नु
कहाँ तपाईँले असोज 3 गते कहाँ तपाईँहरू बहिष्कार गर्नुभएको थियो संविधानलाई गर्नुभएको थियो?
के हामीहरूले
तपाईँ त संविधान मानिसक्नु भएछ नि,
संविधान त हामी मानेको हो, तर संविधानमा चाहिँ जुन त्रुटि छ त्यो संशोधनको लागि त अहिले पनि हामी खडा छौँ।
त्यो बुदालाई विरोध गर्नु पर्थ्यो नि।
होइन त विरोध त गरिरहेछौँ हामी, कहाँ चुप लागेर बसेको छौँ। हरेक समयमा चाहिँ हामीहरू चाहिँ पटक पटक यो आवाज उठाइरहेको अवस्था छ र उठाउँदै आइरहेको छु, त्यसमा चुप लागेर बसेको छैनौँ। अब तपाईलाई अवगतै छ, अब सरकारमा चाहिँ कानुन मन्त्रालय हाम्रो चाहिँ राष्ट्रिय अध्यक्षजी कानुन मन्त्रालयको अभिभारा जुन लिनुभयो त्यही दिनदेखि चाहिँ संविधान संशोधनको चाहिँ उहाँ चाहिँ विज्ञहरू गठन गरेर चाहिँ क्याबिनेटमा लग्नुभयो र क्याबिनेटको अब क्याबिनेट त प्रधानमन्त्रीको हुन्छ, अब उहाँले ठाडो चाहिँ अस्वीकार गर्नुभयो, त्यसको निम्ति चाहिँ सरकारबाट बाहिर आउनुभयो।
खैर ठिकै छ, केन्द्रको कुरा छोडो, हामी प्रदेश स्तरीय कुरा गरौँ। प्रदेशमा जुन तपाईँले भन्नुभएको थियो अहिले समस्या छ, कर्मचारीहरूले पनि मान्दैन, यो समस्या कहिलेसम्म रहन्छ त भन्नुहोस् त?
यो
2 वर्ष त भइसक्यो,
समस्याको समाधान हामीले भनेर हुँदैन।
कसले गर्नुपर्छ?
यो समस्याको समाधान चाहिँ केन्द्रले गर्ने हो। अब मूल कुरा
तपाईँहरूलाई टेर्दैन कर्मचारी, तपाईँ सबै मन्त्री एकैचोटि आवाज उठाउनुहोस् न, बाहिर आउनुहोस् न कि हामीहरूलाई कर्मचारी टेर्दैन भनेर, त्यस्तो हुन सक्दैन।
हामीलाई अब सुन्नुहोस् न, हामीलाई टेरेको छ कि छैन त्यो विषय रहेन। मूल कुरा के छ, अधिकारको जुन बाँडफाँड छ अहिले कर्मचारी जुन केन्द्रले पठाइरहेको अवस्था छ, अब त्यस्तो अवस्थामा कर्मचारीले प्रदेशलाई टेर्दैन नटेर्दैन टेर्छ, यो विषय बहसको भएन। मूल कुरा त के छ, कर्मचारी जुन दिनदेखि चाहिँ हाम्रो हातमा आउँछ, प्रदेश सरकारको मार्फतमा आउँछ, त्यो दिन यो प्रश्न राख्नुहोस् कि तपाईँको यो कर्मचारी चाहिँ मार्फतमा छ र अहिले पनि तपाईँको टेर्दैन, के मन्त्रीले अब सरकारले भनिरहेछ कि पेमेन्ट नगर्नुहोस्, सरकारले त पटक पटक निर्देशन दिएको अवस्था छ र काम त कर्मचारीले गर्ने हो।
त्यो पेमेन्टको समस्या कहिले? त्यो अहिले प्रदेश नम्बर 2 पेमेन्टको धेरै समस्या छ, कहिले समस्या समाधान हुन्छ?
यो कसको कारण चाहिँ यो समस्या धेरै छ, हामीले बुझिरहेछौँ, यो समस्या छ। के हामी सरकारले भनिदिएछौँ कि यो पेमेन्ट नगर्नुहोस्? यो त कर्मचारीको काम छ। जुन पूर्वाधारबाट जुन समस्या आएछ, डीलाई के हामीले भनेछौँ कि असार मसान अब 25 गते चाहिँ क्लोजिङ हुन्छ हैन, त्यो तपाई चाहिँ यो असार मसान्तमा नगर्नुहोस्, पछि चाहिँ म्याद थपिन्छ, हामीले भनेको हो। ठिक छ, उहाँलाई चाहिँ
कसले केन्द्रको निर्देशनमा बसेको
उहाँलाई चाहिँ ठिक छ, अब मेन पावरको अभाव थियो भने त्यो त भन्नुपर्ने थियो हैन। बाहिरबाट पनि मान्छे हायर गरेर पनि कन्सल्टेन्सीहरू छ, थुप्रै इन्जिनियरहरू छ, ओभरसियरहरू छ, त्यस्ता अवस्थामा गर्दैन, पहिला पनि चलन छ।
गर्नुपर्छ।
अब हायर गरेर चाहिँ म्यान पावर थपेर पनि यो त काम गर्नुपर्ने हो। नियम भन्नाले त सबै कार्यालयको लागि हुन्छ नि, यो पूर्वाधारैको चाहिँ यस्तो भएको छ, त्यो कर्मचारीको बदनियत पूर्वक चाहिँ यस्तो घटना घटेको छ।
यस्तै बदनियत तरिकाले कर्मचारी बस्यो भने तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँहरूमाथि प्रश्नवाचक चिन्ह उठ्छ कि उठ्दैन जनताको बीचमा?
अब यो विषयमा मलाई लाग्छ पत्रकार साथीले अवगतै भएको विषय हो, आम जनता पनि बुझेको विषय हो कि प्रदेश सरकारको अधिकार कति। हामीले त निर्देशन दिने हो, काम त कर्मचारीले गर्ने हो। अहिले पनि जुन दफावार छलफल छ कि हामी कहाँ नियम छैन, अर्को सालको यो सालमा भुक्तानी गर्ने कानुन छैन, ठिक छ। यो बजेट कर्मागत थिएन, यो बजेट चाहिँ गत साल जुन खर्च गर्ने त्यही सालमा चाहिँ खर्च गर्ने चाहिँ बजेट थियो। अब यो बजेट चाहिँ अर्को सालमा भुक्तानी हुन सक्दैन, त्यसको निम्ति चाहिँ बहुवर्षीय योजना हुनु पर्यो, कर्मागत हुनु पर्यो, हैन। यो कानुन छैन। अब कानुन छैन भने कानुन कसले बनाउँछ? कानुन त कर्मचारीले बनाउने हो। ल हामीबाट जहाँ जहाँ सहयोग हुने हो हामी गर्नको लागि तयार छौँ। र यो कुरा अब कर्मचारीहरूको के भनाइ हो कि हामीसँग सार्वजनिक खरिद ऐन छैन, केन्द्रकै सार्वजनिक खरिद ऐनले चाहिँ हामी काम गरिरहेछौँ। त के हामीले त बारम्बार भनिरहेछौँ तपाईँ बनाउनुहोस्। अब कानुन त कतै आकाशबाट त आउँदैन, यो त यहीँको चाहिँ अब शब्दावलीले बनाउने हो। शब्दावली ड्राफ्ट छँदैछ, त्यसको चाहिँ रूपान्तर गरेर रूप दिने हो।
अरू त केही छैन। त्यो गरेर गर्न सकिन्छ। क्याबिनेट पनि छ। अब क्याबिनेट माध्यम के छ, दुईटै माध्यम छ। एउटा चाहिँ तपाई सार्वजनिक खरिद ऐन चाहिँ एउटा कानुन बनाएर चाहिँ हाउसबाट पास गरेर त्यो कानुनको रूप दिएर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। अर्को चाहिँ के छ, क्याबिनेट हो, त्यसमा पनि थुप्रै नियमहरू बनाएर नियमावली बनाएर त्यो माध्यमले पनि छिटो छरितो गर्न सकिन्छ। त गर्ने कसले? चेक त मन्त्रीले त काट्ने होइन, त्यो त कर्मचारीले काट्ने हो।
कर्मचारीले।
त कर्मचारीले त पनि भावना बुझिदिनु पर्यो।
पेमेन्टको बाधक कर्मचारी नै हो, पेमेन्टको बाधक कर्मचारी हो।
एकदम कर्मचारी हो, त्यसमा हाम्रो कहीँ विमति छैन। अब जतिका अब
यो दोष कर्मचारीले लिनुपर्छ,
लिनुपर्छ त्यो भन्नु पर्यो, मन्त्रीजीले कहाँ चाहिँ असहयोग गरिरहेछ। हामीले त के
कर्मचारीले खुलासा गर्नु पर्यो। यो मन्त्रीजीले
भन्नु पर्यो कि मन्त्रीजीहरूले कहाँ असहयोग गरिरहेछ। हामीहरू त भनिरहेछौँ कि बाबा काम गरिदिनुहोस्, अब काम गरेको भुक्तानी चाहिँ गर्नै पर्छ। अब नियमको जुन कुरा छ, ठिक छ, नियम के हो, नियम त बनि नै रहन्छ आवश्यकता अनुसार।
त्यो तपाईँको भनाइअनुसार त्यो प्रदेश नम्बर 2लाई कर्मचारीहरूले बिथोल्न खोज्दैछ तपाईँको भनाइअनुसार, यसै मार्फत, पेमेन्टको मार्फत।
होइन, हामीले त्यस्तो पनि भनेको छैन। हामी के भनिरहेछौँ, सिस्टमले हामीलाई कमजोर बनाएको छ, हैन। सिस्टम आइदियो भने, हाम्रो हातमा सिस्टम आइदियो भने, सिस्टम छैन।
सिस्टम छैन, सिस्टम ल्याउनु पर्छ।
सिस्टम आएपछि तपाई हामी कहाँ प्रश्न सोध्नुहोस्। तपाई भन्नुहुन्छ कि तपाई आन्तरिक मामला कानुन राज्य मन्त्रीजी हुनुहुन्छ, तपाई शान्ति सुरक्षाको बारेमा जवाब दिनुहोस्।
सिस्टम दिने केन्द्रले,
हामी के भन्ने, झुटो भन्दिन कि हामी यो गरिदिन्छु त्यो गरिदिन्छु? त्यो त हो।
सिस्टम चाहियो, विधान चाहियो, कानुन चाहियो, विधान चाहियो।
सिस्टम चाहियो, सिस्टम चाहियो, सिस्टम चाहियो। हामी हाम्रो मार्फतमा कर्मचारी हुनु पर्यो, त्यसको खटन पटन, त्यसको दण्डित, त्यसको पुरस्कृत, त्यो अधिकार हाम्रोमा निहित हुनु पर्यो। हाम्रोमा भन्नाले सरकारमा हुनु पर्यो। त्यसपछि तपाई चाहिँ सोध्नुहोस् कि तपाईको काम कति गतिमा भइरहेको छ, के कति कारणले रुकेको छ, त्यसपछि म प्रश्नको उत्तर दिन्छु।
त्यो प्रहरी नियम तपाईँ बनाउनु भयो तर अधिकार आएन, होइन?
अब अधिकार आएन। अब भर्खर म सुन्दै आइरहेछु अब पत्र पत्रिकाको माध्यमले कि यो चैतमा चाहिँ समायोजन हुन्छ
तपाईँले गर्न सक्नु भएन। हुन्छ, आउँछ अधिकार चैतमा।
चैतमा। अब अहिलेसम्म त आएको छैन, तर जुन हिसाबले अब अस्ति चाहिँ राष्ट्रपतिजीबाट चाहिँ जुन प्रमाणीकरण भएछ कानुनमा, त्यसमा प्रहरी समायोजन ऐन पनि छ। अब कानुन बनिसकेपछि त आउने नै हो, अब छिटै आउँछ। आएपछि जुन शान्ति सुरक्षाको विषय छ, भ्रष्टाचारीको विषय छ, अराजकताको विषय छ, महिला हिंसाको विषय छ, तमाम विषयमा हामी काम गरेर देखाइदिन्छौँ।
कानुन आउनु बित्तिकै तपाईँहरू
मूल त कुरा के छ, कानुन आउनुपर्छ। अब कानुन राज्यमा, कानुन देशमा,
प्रदेश नम्बर 2 लाई
कानुन भित्रै काम गर्नुपर्छ। अब कानुन नभएर हामी के गर्न सक्छौँ? समस्या त्यहाँ छ। हामी सक्षम छौँ असक्षम छौँ त्यो विषय रहेन। मूल कुरा के छ, हामी कहाँ अधिकार कति छ, यहाँहरूले पनि बुझिदिनु पर्यो।
सिस्टममा
आम जनतामा चाहिँ यो कुराहरू स्पष्ट राखिदिनु पर्ने हो।
यदि तपाईँलाई अधिकार आयो भने तपाईँ के गर्नुहुन्छ, कसरी बनाउनुहुन्छ प्रदेश नम्बर 2 लाई के गर्नुहुन्छ भन्नु त?
हामी सर्वप्रथम चाहिँ के गर्छौँ, जुन क्यान्सरको रूपमा अहिले प्रदेश नम्बर 2 के भनौँ, नेपालभरि चाहिँ यो समस्या छ, तथापि हामी प्रदेश नम्बर 2 को अभिभारा लिएर 54 लाखको जनताको अभिभावकको हिसाबले सर्वप्रथम हामी भ्रष्टाचारलाई मुक्त गर्छौँ। जुन अहिले क्यान्सर छ हरेक निकायमा चाहिँ जुन बिमारीको रूपमा चाहिँ अहिले जुन जम्मा भएछ, लागेको छ, त्यसलाई हामी समाप्त गर्छौँ। त्यो
कानुन आउनु बित्तिकै तपाईँ पहिला प्रहार गर्नुहुन्छ भ्रष्टाचारमाथि।
समाप्त भएपछि आफै प्रदेशको उन्नति हुन्छ।
तपाईँकै जिल्लामा धेरै ठाउँमा भ्रष्टाचार छ।
जबसम्म त्यो हुँदैन यस्ता चलिरहन्छ। कहिले कर्मचारी अराजक गर्छ, कहिले चाहिँ कुनै अन्य निकायले गर्छ, हैन, यस्ता कुराहरू चलिरहन्छ।
त्यसपछि
यसको लागि र यसको समाप्त गर्नको लागि हामी कहाँ त्यो मजबुत सुशासन अवलम्बन गर्नको लागि हाम्रो मार्फतमा प्रहरी प्रशासनको उपस्थिति मजबुत अवस्थामा चाहियो र त्यसको लागि हामी प्रदेश सरकारसँग
पहिला तपाईँ भ्रष्टाचार, त्यसपछि
भ्रष्टाचार समाप्त भएपछि त्यसलाई हामी कन्ट्रोल गरेपछि फेरि हामी चाहिँ विकासको पूर्वाधारको जुन कुराहरू छ, जस्तो चाहिँ प्रदेश नम्बर 2 लाई हामी मानिरहेछौँ कृषि प्रधान अधिकारलाई सुनिश्चित गर्न सक्दैनौँ। अब हरेक जनता शिक्षित भएपछि त्यो आफै चाहिँ आर्थिक समृद्ध हुन्छ, देश पनि समृद्ध हुन्छ।
होइन, शिक्षित गर्नको लागि के युवा वर्गलाई रोक्नु पर्छ नि, त्यस्तो ल्याउनु पर्यो नि अवधारणा।
हैन, युवा
त्यस्तो त छैन। अहिले विदेशको लागि त ल्याइदिनु भएको छ, विदेश जानको लागि ब्याङ्कले पैसा दिन्छ।
विदेश जानको लागि के हामीले रहरले ल्याएको छौँ, परिस्थितिले ल्याएको छौँ। त्यसको निम्ति हामी चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो प्रदेश सरकारको त्यस्तो छ अवधारणा, भोलिको दिनमा यही चाहिँ रोजगारी सिर्जनाको लागि चाहिँ विभिन्न कल कारखाना,
त कम्तीमा 12 पास गरेको व्यक्तिलाई या ब्याचलर पास गरेको व्यक्तिलाई यस्तो व्यवस्था ल्याउनु पर्छ नि।
त्यो त के हो
यदि अब 10 क्लासमा पढेको व्यक्तिले अब जान्छ विदेश, आउँछ विवाह गर्नको लागि, त्यतिखेर 12 क्लासको केटी पाउँछ उसले।
यसमा यसमा यस्तो बुझ्नुपर्छ।
केटीको त पढे लेखेको हुन्छ।
तपाई परिवर्तन भन्नाले यो छिटो चाहिँ स्विच दबाएर बल बढ्ने जस्तो हुँदैन, पहिला यो कुरा बुझ्नुपर्छ। परिवर्तन भन्नाले अब बाटोमा, अब जुन बाटोमा हामी गइरहेछौँ कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्ने हो, एकैचोटि सुधारेर हुँदैन। ठिक छ, तपाईँको जुन यो विषय आएछ यो विषयमा हामी विचार गरेर अगाडि बढ्छौँ, तर एकैचोटि हुँदैन। अहिलेको वर्तमान अवस्थामा
अलिकता गम्भीरतापूर्वक यसमा तपाईँहरूले विचार गरिदिनु पर्छ, किनकि केटी पढ्छ, केटा विदेश जान्छ, फेरि केटीलाई केटासित बिहे गर्दाखेरि केटा मूर्ख पर्छ। यो अलिकता सोच्ने खालको विषय हो क्या। केटालाई पनि रोक्नुपर्छ या केटालाई पनि विकासको बाटो खोल्नुपर्छ। कम्तीमा 12 क्लास या बिए यसो पढे लेखेको केटालाई विदेश पठाउनु पर्छ, न त देशमा रोजगारको व्यवस्था गर्नुपर्छ।
होइन, ठिक छ, हामी के भनिरहेछौँ, शिक्षाको मूल कहाँ कमी छ, कुन पार्टमा कमी छ। अहिलेको परिवेशमा जनसङ्ख्याको हिसाबले हामी 51% मानिरहेछौँ महिलाको उपस्थिति छ, ठिक छ, र त्यो भाग अहिले शिक्षाभन्दा टाढा छ। पहिला त त्यो भागमा काम गर्नुपर्छ कम्तीमा समानान्तरको लागि, हैन। र यो जुन युवाको जुन विषय छ, हामी त भनिरहेछौँ युवाको लागि पनि थुप्रै यस्ता कार्यक्रमहरू ल्याउने हो हामीहरू, कि भोलिको दिनमा युवा चाहिँ पढेर चाहिँ यही आफ्नो देशमा रोजगारी सिर्जना गर्नको लागि जस्तो प्राविधिक शिक्षाहरूको चाहिँ सरकारले चाहिँ गम्भीरता साथ अगाडि बढाइरहेछ। के को लागि? कि भोलिको दिनमा पढेर चाहिँ बेरोजगार नहोस्, विदेश जानु नपर्ने हो। त्यस्ताको लागि, त्यस्तो समस्याको लागि हामीहरू चाहिँ यो कामहरू गरिरहेको छौँ। अब काम भन्नाले अब सिधै चाहिँ भनेर हुँदैन, यसको लागि समय गइरहेको छु। कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्ने हो, एकैचोटि सुधारेर हुँदैन। ठिक छ, तपाईँको जुन यो विषय आएछ यो विषयमा हामी विचार गरेर अगाडि बढ्छौँ, तर एकैचोटि हुँदैन। अहिलेको वर्तमान अवस्थामा
अलिकता गम्भीरतापूर्वक यसमा तपाईँहरूले विचार गरिदिनु पर्छ, किनकि केटी पढ्छ, केटा विदेश जान्छ, फेरि केटीलाई केटासित बिहे गर्दाखेरि केटा मूर्ख पर्छ। यो अलिकता सोच्ने खालको विषय हो क्या। केटालाई पनि रोक्नुपर्छ या केटालाई पनि विकासको बाटो खोल्नुपर्छ। कम्तीमा 12 क्लास या बिए यसो पढे लेखेको केटालाई विदेश पठाउनु पर्छ, न त देशमा रोजगारको व्यवस्था गर्नुपर्छ।
होइन, ठिक छ, हामी के भनिरहेछौँ, शिक्षाको मूल कहाँ कमी छ, कुन पार्टमा कमी छ। अहिलेको परिवेशमा जनसङ्ख्याको हिसाबले हामी 51% मानिरहेछौँ महिलाको उपस्थिति छ, ठिक छ, र त्यो भाग अहिले शिक्षाभन्दा टाढा छ। पहिला त त्यो भागमा काम गर्नुपर्छ कम्तीमा समानान्तरको लागि, हैन। र यो जुन युवाको जुन विषय छ, हामी त भनिरहेछौँ युवाको लागि पनि थुप्रै यस्ता कार्यक्रमहरू ल्याउने हो हामीहरू, कि भोलिको दिनमा युवा चाहिँ पढेर चाहिँ यही आफ्नो देशमा रोजगारी सिर्जना गर्नको लागि जस्तो प्राविधिक शिक्षाहरूको चाहिँ सरकारले चाहिँ गम्भीरता साथ अगाडि बढाइरहेछ। के को लागि? कि भोलिको दिनमा पढेर चाहिँ बेरोजगार नहोस्, विदेश जानु नपर्ने हो। त्यस्ताको लागि, त्यस्तो समस्याको लागि हामीहरू चाहिँ यो कामहरू गरिरहेको छौँ। अब काम भन्नाले अब सिधै चाहिँ भनेर हुँदैन, यसको लागि समय पनि लाग्छ, पूर्वाधार बनाउनु पर्छ, त्यसको लागि त केही दिन लाग्छ। र यो कुरा हामी केटा र केटी सबैलाई चाहिरहेछौँ कि सबै शिक्षित होस् र सबै चाहिँ भोलिको दिनमा यस्ता चाहिँ प्रदेश नम्बर 2 मा।
ठिक छ मन्त्रीजी, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। तपाईँले भन्नुभएको थियो कि चैतसम्म हाम्रो अधिकार आउँछ। ठिक छ, आओस्, विकास गर्नुहोस्, भ्रष्टाचार पनि निवारण गर्नुहोस् र केटी शिक्षित होस्। जुन प्रदेश सरकारले तपाईँहरू ल्याउनु भएको छ छोरी बचाऊ भन्ने अभियान, त्यो पनि सफल होस्। अर्को दिन म फेरि तपाईँलाई केही विषय लिएर म आउँदैछु बहस गर्नको लागि। आजको कार्यक्रममा यही म स्थगित गर्न चाहन्छु। धन्यवाद।
यहाँलाई पनि धन्यवाद। अब अहिलेको वर्तमान अवस्थामा जुन सिर्जना भएको छ, जुन समस्या, म तपाईँकै माध्यमबाट के भन्न चाहन्छु, यो समस्या भन्नाले प्रदेश सरकारले निम्ताएको समस्या होइन। यो समस्यामा तपाईँहरू पनि सहयोग गर्नुहोस् र आम जनतालाई पनि भनिरहेको छु सहयोग गर्नुहोस्। यो कानुनले त्रुटिको कारणले यो समस्या आएको छ। हामी छिटै चाहिँ यो कानुन चाहिँ परिमार्जित गरेर यो समस्यालाई निदान गर्छु। अब म प्रदेशको सरकारको सदस्यको नाताले म यहाँको माध्यमबाट म आम जनतालाई विश्वास दिलाउन चाहन्छु यो समस्या छिटै समाधान हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
जनकपुर रिपोर्ट्स.com।